नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। भ्रष्टाचार नियन्त्रणमा सबै एकजुट हुनुपर्ने रक्षा मन्त्री पोखरेलको जिकिर। राजनीतिको संरक्षणमा हुने भ्रष्टाचारलाई छुट दिन नहुनेमा जोड। नेकपाको मङ्सिर 29 र 30 गते काठमाडौँमा स्थायी समिति बैठक बस्ने। उपनिर्वाचन भएका ठाउँबाट समीक्षा प्रतिवेदन पठाउन 5 दिनको समय थप। बाँकेको कोहलपुरमा प्रहरीले विद्यार्थीहरूमाथि दमन गरेको भन्दै नेवी सङ्घद्वारा काठमाडौँमा प्रदर्शन। विद्यालय पोसाकमा भएका विद्यार्थीहरूमाथि गोली चलाउन आदेश दिने गृहमन्त्रीको राजीनामा माग। साग प्रतियोगिताको समापनका दिन मङ्गलबार जोड नम्बरका मात्रै सवारी चल्ने। सकेसम्म सवारी साधन नै ननिकाल्न र निकाल्नै पर्ने भए वैकल्पिक मार्गको प्रयोग गर्न ट्राफिक प्रहरीको आग्रह। र सागमा नेपाली बास्केटबलले पहिलो पटक रजत पदक जित्यो। अब नाइस न्युज अपडेट विस्तारमा। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राजनीतिको संरक्षणमा हुने भ्रष्टाचारलाई छुट दिन नहुने बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले राजनीतिक आवरणमा हुने भ्रष्टाचारमा आँखा नचिम्लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गर्नुभयो। ठूला र साना माछामा विभेद नभई भ्रष्टाचारलाई निरुत्साहन र सदाचारलाई जीवन पद्धति बनाउनु पर्ने उहाँको भनाइ थियो। उहाँले भ्रष्टाचारको अन्त्य नभएसम्म सरकारको समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा नहुने भन्दै भ्रष्टाचार नियन्त्रणमा सबै एकजुट हुनुपर्ने जिकिर गर्नुभयो। मन्त्री पोखरेलले भ्रष्टाचारबाट टाढै रहने र अरूलाई पनि भ्रष्टाचारबाट टाढै राख्ने सङ्कल्प गर्नुपर्ने बताउनुभयो।
र साना माछाको प्रसङ्ग चल्छ। हामी बडो रुचिपूर्वक ती प्रसङ्गहरूलाई पढ्छौँ, चर्चा गर्छौँ। तर म यस समारोहमा यस मञ्चबाट भन्न चाहन्छु, जुनसुकै पदमा जुनसुकै ओहदामा बसेको व्यक्ति भए पनि, त्यो राजनीतिक हैसियतमा एकदम माथिल्लो तहमा पुगेको भए पनि भ्रष्टाचारमा संलग्न भएको कोही पनि पात्र छ भने उसले छुट पाउने छैन, छुट दिइने छैन। आजको यो दिनमा हाम्रो यो प्रतिबद्धता म यहाँ बोल्ने व्यक्तिको हिसाबले मात्रै होइन, हाम्रो साझा प्रतिबद्धता हो भनेर बुझ्नु जरुरी छ। सत्यनिष्ठाका दृष्टान्तले भरिपूर्ण हाम्रो आफ्नै विगतबाट समेत अभिप्रेरित भई हामीले असल अभ्यासको अनुसरण गरी समृद्ध र सुसंस्कृत समाज निर्माणमा जुट्नु आजको आवश्यकता हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। व्यक्ति, घर परिवार र समुदायबाटै असल संस्कारको विकास गरे मात्र राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक र मनोवैज्ञानिक रूपान्तरण सम्भव छ। साथै भ्रष्टाचारजन्य कार्य विरुद्ध सहिष्णु बन्ने वा निष्क्रिय हुने प्रवृत्तिलाई आजैका दिनदेखि अन्त गरेर सदाचार र सुशासनको अभियानमा सहभागी हुन म सबैलाई आह्वान गर्दछु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचार नियन्त्रण गर्न नसकिएको भन्दै भ्रष्टाचार मुक्त मुलुक बनाउन सबै क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनु भएको छ।
कार्यालय प्रमुखले कार्यालयप्रति अनुगमन पनि नगर्ने, कुनै जवाफदेही लिनु नपर्ने कस्तो खालको प्रणाली हामीले स्थापित गर्ने प्रयत्न गरिराखेका छौँ। कार्यालय प्रमुखलाई एकाउन्टेबल बनाउने कि नबनाउने, त्यहाँको चाहिँ सेवा प्रदायक र सेवा ग्राहीभित्र बिचको चाहिँ लेनदेन चलिरहन्छ, खुला जीवन्त रूपमा सधैँ देखिरहन्छ भनेर भनेदेखि कार्यालय प्रमुखलाई पनि अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुपर्ने कि नपर्ने भन्ने पाटोमा आयोग अहिले गहन छलफलमा र चिन्तनमा छ भन्ने कुरा निवेदन गर्न सान्दर्भिक छ भन्ने मलाई लाग्दछ। यो सङ्केत कार्यालय प्रमुख, विभागीय प्रमुख र नेपाल सरकारका सचिवज्यूहरू सबैप्रति लागू हुन्छ भन्ने मलाई लाग्दछ। त्यो पाटोमा सचिवज्यूहरूको विशेष सक्रियता रहोस् र यस्तो अनुगमन प्रणाली स्थापित गरौँ ताकि मुलुकले परिकल्पना गरेको समृद्ध नेपाल र सुखी नेपालीको जुन कल्पना छ त्यसलाई चाहिँ सार्थक स्वरूप प्रदान गर्न सकियोस्। आयोगले 14 जिल्लामा पाइलटिङको रूपमा सिटिजन जुरीको रूपमा चाहिँ नागरिक निगरानी समूहलाई स्थापित गरेको छ, संस्थागत स्वरूप प्रदान गरेको छ। त्यसका केही सार्थक उपलब्धिहरू पनि खबरदारी गर्ने, निरन्तर नागरिक समाजको तर्फबाट खबरदारी गर्ने कामहरू त्यसले गरेको छ।
यस वर्ष भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य भन्ने नाराका साथ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे मिडियाहरूले अतिरञ्जना फैलाएको आरोप लगाउनु भएको छ। सिंहदरबारमा सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले मिडियाहरूले हल्लाका भरमा समाचार प्रवाह गरेको समेत आरोप लगाउनुभयो। थापाले मिडिया हाउसका सम्पादकहरूले समेत संवेदनशीलतालाई बुझ्न नसकेको बताउँदै उनीहरूले अतिरञ्जना गरेर लेख्ने गरेको तर्क व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीलाई अस्पताल भर्ना गर्दा मिडियाहरूले अतिरञ्जना फैलाएको घटनाबारे स्मरण गर्दै यसमा डाक्टरहरूलाई दोष दिने ठाउँ नभएको स्पष्ट पार्नु भएको छ।
मिडियाको नाम लिन्न, मैले पब्लिकली अलि भने पनि जनरल एनेस्थेसियाका बिरामीलाई पनि ब्याकअप सपोर्टका लागि भेन्टिलेटर दिइन्थ्यो। तर कभरेज कस्तो भयो भने नेपालमा भेन्टिलेटर आतङ्क छ। जीवनको अन्तिम चरणमा पुगेको अवस्थामा चाहिँ भेन्टिलेटरमा राखिएको जस्तो गरेर ह्याभक सिर्जना गरिन्छ। तपाईँहरूले हेर्नुभयो, एउटा मिडियाले हेडलाइनमा भेन्टिलेटरमा लेख्यो, त्यो पाठकको हातमा नपुग्दै त्यो चाहिँ ब्याकअप भेन्टिलेटर पनि हटिसकेको थियो। यो चाहिँ अलि विषयवस्तुको चाहिँ सही ढङ्गको भएन। अर्को डायलासिसको त्यहाँ उपचारै होइन, उहाँको डायलासिस त नियमित हो, जहिले पनि हुन्छ। विशेष रूपमा समस्या भएर डायलासिसको त्यहाँ गरिएको त होइन नि त, त्यो भएन। डक्टरहरूको त्यही टिमले भन्यो एक दिन चाहिँ प्लेटलेस भनियो, त्यो रक्तस्राव बढी नहोस् भनेर प्लेटलेस अपरेसन गरेका जोसुकै बिरामीलाई दिइन्छ भन्ने नै चिकित्सकहरूले त्यही भने। हामीले त्यहाँबाट हेर्दा चाहिँ ती सामान्य युजुअल कुरा भए, त्यो विशेष भएनन्। न्युज त चाहिँ भइरहेको चिज न्युज होइन नि त। मान्छे न्युज भ्यालुका हिसाबले न्युज कसरी बन्छ भनेर हामीले पढेको त एकदम मान्छेलाई कुकुरले टोक्यो भने न्युज बन्दैन, के अरे तपाईँहरूले यसो पढ्नु भएको छ नि न्युज के हो भन्ने बारेमा। त्यस भएर हामीले त्यो चाहिँ ठानेनौँ। तर पछि के भइदियो भने भेन्टिलेटर त्यो प्रिन्ट मिडिया चाहिँ पाठकको हातमा नपुग्दै ब्याकअप भेन्टिलेटर पनि थिएन कि, त्यस भएर त्यहाँ संवेदनशीलता अपनाइएन भन्छु मैले। त्यो व्यावसायिकताको अरू कुराको म दोष दिन्न, संवेदनशीलता अपनाइएन। तपाईँहरू हेर्नु न, विज्ञ डाक्टरहरू त्यो उपचारसँग साइनो सम्बन्ध नभएका डाक्टरहरूले विशेषज्ञता छाँटेको पनि मन परेन। मल्टिपल अर्गान फेल हुनसक्छ भनेर उहाँहरूले दिएका अन्तर्वार्ता आज के भन्नुहुन्छ? पढ्यौँ नि त हामीले ती अन्तर्वार्ता, पढ्नुभयो होला आफ्नो विषयमा एमबिबिएस एमडी अब पोस्ट के के गर्नुभयो होला, तर मल्टिपल अर्गान फेल हुनसक्छ यो खतरा छ भन्ने भविष्यवाणी थियो नि ज्योतिषशास्त्रीय मेडिकल भविष्यवाणी, त्यो त मिलेन नि त।
उहाँले केही चिकित्सकहरूले समेत प्रधानमन्त्रीको स्वास्थ्यबारे अनावश्यक टिप्पणी गरेको सोही पत्रकार भेटघाटमा बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले स्थायी समितिको बैठक आह्वान गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा सोमबार बसेको नेकपा सचिवालय बैठकले मङ्सिर 29 र 30 गते काठमाडौँमा स्थायी समिति बैठक बोलाउने निर्णय गरेको हो। नेकपाको स्थायी समिति बैठक गत वर्ष पुसदेखि बस्न सकेको थिएन। पछिल्लो समय नेताहरूले पार्टीभित्र समसामयिक राजनैतिक विषयमा छलफल गर्न स्थायी समिति बोलाउनु पर्ने माग गर्दै आएका थिए। स्थायी समिति बैठक बस्नु अघि 27 गते फेरि सचिवालय बैठक बस्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। बैठकले उपनिर्वाचन भएका ठाउँबाट समीक्षा प्रतिवेदन पठाउने समय थप गरेको छ। यसअघि सचिवालय बैठकले मङ्सिर 22 गतेसम्म समीक्षा रिपोर्ट पठाउन निर्देशन दिए पनि केही जिल्लाबाट रिपोर्ट नआएकोले 5 दिन थप गरिएको हो। 5 दिनभित्र अनिवार्य रूपमा उपनिर्वाचनको रिपोर्ट पेश गर्न निर्देशन दिएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। रिपोर्ट प्राप्त भएपछि महासचिव विष्णु पौडेलले अर्को सचिवालय बैठकमा पेश गर्ने उहाँले बताउनुभयो। बैठकमा संगठन विभागले विभागको तहबाट एक कार्ययोजना सम्बन्धी प्रस्ताव बैठकमा पेश गर्ने भएको छ। यसबारे पार्टी अध्यक्षलाई सुझावहरू पेश गर्ने र त्यसबारे संगठन विभागसँग समेत छलफल गरी अर्को बैठकमा अध्यक्षले निर्णयार्थ पेश गर्ने निर्णय गरिएको छ। यस्तै विभिन्न जिल्लामा संगठनात्मक क्षेत्रमा देखिएको समस्याबारे आवश्यक छानबिन र समाधान गर्न संगठन विभागलाई जिम्मेवारी दिने र केन्द्रीय विभागहरूको पूर्णताका निम्ति सम्बन्धित विभागका प्रमुख र उपप्रमुखले 7 दिनभित्र महासचिव मार्फत प्रस्ताव प्रस्तुत गर्ने र आगामी बैठकले विभागहरूलाई पूर्णता दिने निर्णय भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
हालै सम्पन्न उपनिर्वाचनको समीक्षाका सन्दर्भमा सम्बन्धित पार्टी कमिटीहरूलाई समीक्षात्मक रिपोर्ट 22 गतेभित्र पठाउनु भनिएकोमा केही सम्बन्धित कमिटीहरूबाट रिपोर्ट अझै प्राप्त हुन नसकेकाले अब 5 दिनभित्रमा रिपोर्ट सबै कमिटीले अनिवार्य रूपमा पठाउनु पर्ने, त्यो रिपोर्ट प्राप्त भएपछि यस सम्बन्धमा औपचारिक प्रस्ताव छलफल र निर्णयको लागि महासचिव कमरेडले अर्को बैठकमा प्रस्तुत गर्ने निर्णय गरिएको छ। तेस्रो कुरा, सङ्गठन विभागले विभागको तर्फबाट एक कार्ययोजना सम्बन्धी प्रस्ताव प्रस्तुत गरेको छ। उक्त प्रस्तावका बारेमा सचिवालयका कमरेडहरूले पार्टी अध्यक्षलाई सुझावहरू पेश गर्ने र त्यो सुझावहरूको बारेमा सङ्गठन विभागसँग समेत परामर्श गरी अध्यक्ष कमरेडले उक्त प्रस्तावलाई पार्टीको सचिवालयको बैठकमा निर्णयार्थ अर्को बैठकमा प्रस्तुत गर्ने। चौथो कुरा, विभिन्न जिल्लाहरूमा सङ्गठनात्मक क्षेत्रमा केही समस्याहरू देखा परेको सन्दर्भमा ती सङ्गठनात्मक समस्याहरूको आवश्यक छानबिन र समाधान गर्न केन्द्रीय सङ्गठन विभागलाई जिम्मेवारी दिइएको छ।
बैठकले पार्टीका कर्णाली प्रदेश कमिटी सचिव माया प्रसाद शर्माले दिएको राजीनामा अस्वीकार गर्ने र यथावत काममा फर्किन निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै यसभन्दा अगाडि बसेको स्थायी कमिटी बैठकको निर्देशनलाई मान्दै पार्टी विधानमा केही संशोधन गर्ने सन्दर्भमा स्थायी कमिटीको निर्देशन र यसअघि सचिवालय बैठकमा नै भएका निर्णयलाई आधार मानेर संशोधन प्रस्ताव तयार गर्ने निर्णय पनि सचिवालय बैठकले गरेको छ। कोहलपुर घटनाको विरोधमा नेपाल विद्यार्थी संघ नेवी संघले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार बाँकेको कोहलपुरमा प्रहरीले विद्यार्थीहरूमाथि दमन गरेको भन्दै नेवी संघले काठमाडौँको चावैलमा विरोध प्रदर्शन गरेको हो। नेवी संघ काठमाडौँ जिल्ला समितिको आयोजना र पशुपति क्याम्पस इकाइ समितिको संयोजनमा गरिएको प्रदर्शनमा सहभागीहरूले प्रहरी दमनको विरोध गर्दै नाराबाजी गरेका हुन्। उनीहरूले गृहमन्त्री रामबहादुर थापा बादलको समेत राजीनामा मागेका छन्। नेवी संघका काठमाडौँ जिल्ला समितिका सभापति मनोज वैद्यले कोहलपुरमा प्रहरीको दमनबाट घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गर्नुपर्ने र विद्यालय पोसाकमा भएका विद्यार्थीहरूमाथि गोली चलाउन आदेश दिने गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताउनु भएको छ।
विद्यार्थीमाथि जुन अत्याचार गरेर चाहिँ त्यो विद्यार्थी चाहिँ सख्त रूपमा घाइते बनाउने जुन क्रम अगाडि बढ्यो र त्यसका विरुद्ध यो विद्यार्थी चाहिँ परिवर्तनका संवाहक हुन्। भोलिका यो विद्यार्थी चाहिँ यो राष्ट्रका चाहिँ सबै कुरा सबै ठाउँमा पुग्न सक्ने विद्यार्थी भएका हुनाले यी विद्यार्थीमाथि गरिएको दमनको विरुद्ध र यो गर्नु हुँदैन भन्ने नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाले आन्दोलन गर्यो। यो हाम्रो जुन विद्यार्थी घाइते भयो त्यसको उचित क्षतिपूर्ति हुनु पर्यो, चाहिँ उसको स्वास्थ्य उपचार सबै राज्यले बेहोर्नु पर्यो र सबै खालका यो जुन घटनाक्रममा जुन जुन प्रहरीको मिलोमत्तमा विद्यार्थीमाथि कुटमुट भएको छ ती विद्यार्थी ती प्रहरीलाई कारवाही हुनु पर्यो।
पशुपति क्याम्पसबाट सुरु भएको विरोध र्याली चावल चोक परिक्रमा गरी पुनः पशुपति क्याम्पसमा आएर समापन भएको थियो। आइतबार बिहान एक ट्रकले ठक्कर दिएर कक्षा 7 मा अध्ययनरत कोहलपुर 10 की प्रकृति चन्द गम्भीर घाइते भएपछि नेपालगञ्ज कोहलपुर सडक खण्डमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले रबरका गोली, लाठी र अश्रु ग्यास प्रहार गर्दा विद्यार्थीहरूसहित एक दर्जन बढी घाइते भएका छन्। प्रदर्शनकारीको आक्रमणबाट इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी हेमराज शाही सहित 9 जना पनि घाइते भएका छन्। ट्रकको ठक्करबाट गम्भीर घाइते भएकी चन्दलाई उपचार गर्न हिजै सेनाको हेलिकप्टर मार्फत ललितपुरको बीएनबी अस्पतालमा ल्याइएको छ। अहिले चन्दको उपचार जारी रहेको छ। संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिले प्रमाण ऐन 2031लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत पारित गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले सामान्य परिमार्जन सहित विधेयक पारित गरेको समिति सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। बैठकले मुलुकी अपराध संहिता, देवानी संहिता तथा देवानी कार्यविधि कार्यान्वयनमा देखिएका आम नागरिकका गुनासा सम्बोधन गर्ने गरी संशोधनका लागि कार्यदल बनाउन र कार्यदलको सुझाव अनुसार संशोधन विधेयक संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकमा सहभागी उपप्रधान एवं कानून मन्त्री उपेन्द्र यादवले संविधानको मर्म, भावना र अन्तर्राष्ट्रिय मानव अधिकारका आधारभूत मान्यता प्रतिकूल नहुने गरी कानून निर्माण गर्न आग्रह गर्नुभएको छ। त्यस्तै सांसदहरूले कानून निर्माणमा विदेशी आइएनजीओको प्रभाव चुनौती भइरहेको भन्दै कानूनको ड्राफ्ट बनाउने क्रममा सुरुकै चरणदेखि सचेतनापूर्वक ध्यान दिन कानून मन्त्रालयको ध्यान आकर्षण गराएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कानून निर्माण गर्ने बेला सत्ता पक्ष र प्रतिपक्ष भएर नगर्न आग्रह गर्नुभएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सोमबार राज्य व्यवस्था समितिमा भएको छलफलमा उहाँले सत्तापक्ष कुनै बेला प्रतिपक्षमा पनि पुग्न सक्ने र प्रतिपक्ष पनि कुनै बेला सत्तापक्ष बन्ने भएकाले दीर्घकालीन कानून निर्माण गर्नुपर्ने बताउनु भएको हो। समितिमा स्थानीय तहमा एक तहबाट अर्को तहमा सरुवा गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भएको थियो। सत्तारूढ दलका सांसदहरू कर्मचारीको सहमति नलिई आवश्यकताको आधारमा सरुवा गर्नुपर्ने पक्षमा छन् भने प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले कर्मचारीको सरुवा सहमतिमा हुनुपर्ने बताउँदै आएका छन्। मन्त्री त्रिपाठीले स्थानीय तहका कर्मचारीको सरुवा एउटा तहबाट अर्को तहमा हुनुपर्ने बताउनु भएको छ।
दुई चारवटा पोइन्ट्सहरू मैले हेरिरहेको थिएँ कि यसमा अलिकति के गर्ने भनेर। अरू देशमा पनि यस्तो हुन्छ समस्या, एक वर्ष 2 वर्ष कुलिङ पिरियड भयो भने अब भर्खर जो अब वृद्धि विकासमा बढ्नेवाला छ नि या वृद्धि उसको चाहिँ प्रमोसन हुनेवाला छ, उसलाई कतैतिर खटन पटन भयो भने उसले आफ्नो वृद्धि विकास रोकेको ठान्ने रहेछ कि। अनि उसले के सोच्ने रहेछ, जुन पछि म पछिका लागि स्वार्थमा यिनीहरूले काम गरे भनेर आरोप चाहिँ त्यसरी त्यो हुन्छ। त्यस कारण कुलिङ पिरियडको पिरियडमा अलिकति म पनि हामी पनि वर्कआउट गराउँदैछौँ, छलफल गरौँला। एउटा बैठक सभापति के गर्नु पर्यो भने एकदम अनौपचारिक बैठक राख्नुपर्ने, यो यतातिर केही नराखिकन।
यस्तै मन्त्री त्रिपाठीले विधेयकमा आफ्ना अनुभवहरू पनि नराख्न आग्रह गर्दै विधेयक दीर्घकालीन हुनुपर्ने बताउनु भएको छ।
ठिक छ।
उहाँले कानून निर्माण गर्दा दीर्घकालीनसम्म हुने किसिमको बनाउनु पर्नेमा जोड दिनुभएको हो। 13औं दक्षिणी एसियाली खेलकुद साग प्रतियोगिताको समापनका दिन मंगलबार ट्राफिक व्यवस्थापन सहज बनाउन सवारी साधनमा जोड प्रणाली लागू गरिएको छ। उद्घाटनका दिन बिजोड नम्बरका सवारी मात्रै सञ्चालन गरिएकाले समापनका दिन रिङ रोड भित्रका सडकमा जोड नम्बरका सवारी मात्रै चलाउन महानगरीय ट्राफिक प्रहरी महाशाखाले अनुरोध गरेको छ।
यसका साथै ठूला मालवाहक सवारी साधन रिङ रोडभित्रको सडकमा प्रवेश नगराउन पनि महाशाखाले आग्रह गरेको छ। दशरथ रङ्गशालामा समापनको कार्यक्रम हुने भएकाले सकभर त्यस आसपासका सडक प्रयोग नगर्न पनि ट्राफिक प्रहरी महाशाखाले सबैमा अनुरोध गरेको छ। समापनका दिन सकेसम्म सवारी साधन नै ननिकाल्न र निकाल्नै पर्ने भए वैकल्पिक मार्गको प्रयोग गर्न पनि महाशाखाले सूचनामा उल्लेख गरेको छ। समापनका बेला रङ्गशालामा हुने कार्यक्रम हेर्न आउने सर्वसाधारणको सवारी टुडीखेलमा पार्किङ गरेर राख्नुपर्ने व्यवस्था मिलाइएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। अतिक्रमित नेपाली भूमि फिर्ताको माग गर्दै नेपाल मजदुर किसान पार्टीले लैनचौर स्थित नेपालको लागि भारतीय राजदूतावास अगाडि प्रदर्शन गरेको छ। लैनचौर स्थित भारतीय दूतावासमा नेमकिपाले पुगेर अतिक्रमित भूमि र कालापानीमा तैनात सेना फिर्ताको माग गर्दै प्रदर्शन गरेको हो। शान्ति बाटिकाबाट सुरु भएको प्रदर्शनका क्रममा नेमकिपा समर्थित विद्यार्थीले भारतीय सेना कालापानी छोड असमान सन्धि खारेज गर लेखिएका प्लेकार्ड बोकेर नारा लगाएका थिए। उनीहरूले नेपालको सीमा बचाउनका लागि निरन्तर दबाव सिर्जना गर्ने चेतावनी समेत दिएका छन्। साताको दोस्रो दिन सोमबार पनि नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। आइतबार प्रति तोला 500ले घटेको सुनको मूल्य सोमबार पनि प्रति तोला 200ले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघले आजका लागि छापावाला सुनको मूल्य प्रति तोला 71,000 तोकेको छ। आइतबार छापावाला सुन प्रति तोला 71,200मा खरिद बिक्री भएको थियो। यस्तै तेजाबी सुनको मूल्य पनि प्रति तोला 70,700 रुपियाँ कायम गरिएको छ। आइतबार तेजाबी सुनको प्रति तोला 70,900मा कारोबार भएको थियो। यता स्थानीय बजारमा चाँदीको मूल्य पनि ओह्रालो लागेको छ। महासंघले चाँदीको मूल्य प्रति तोला 835 निर्धारण गरेको छ। आइतबारको तुलनामा आज चाँदीको मूल्य प्रति तोला 5 रुपियाँले महासंघले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। न्युजिल्यान्डमा ज्वालामुखी विस्फोटमा परी 5 जनाको मृत्यु भएको छ। विस्फोटमा परी दर्जनौं मानिस घाइते भएका छन् भने केही सम्पर्कविहीन भएको बीबीसीले उल्लेख गरेको छ। उत्तरपूर्वी न्युजिल्यान्डको हुइलकारी भनिने व्हाइट आइल्यान्ड नामक टापुमा ज्वालामुखी विस्फोट भएको हो। यसबाट एउटा पर्यटक बोकेको डुङ्गा पनि प्रभावित भएको न्युजिल्यान्डको क्रुज एसोसिएसनले जनाएको छ। प्रभावितको उद्धारका लागि उद्धारकर्मीहरू यतिबेला परिचालित गरिएको छ। प्रधानमन्त्री जसिन्डा आर्डनले सो घटनालाई निकै ठूलो भन्दै उद्धारमा पूर्ण ध्यान दिइने जनाएकी छिन्। सक्रिय ज्वालामुखी रहेको व्हाइट आइल्यान्ड पर्यटकीय स्थल भएकाले पर्यटकहरू परेको जनाइएको छ। विस्फोटको समयमा झन्डै 50 जना रहेको प्रहरीले जनाएको छ। यस टापुमा अहिले पनि ज्वालामुखी विस्फोटको घटना भइरहने गरेको जनाइएको छ। अब पालो खेल समाचारको। खेल समाचारमा पनि साग विशेषतर्फ लागौं। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुल कोर्ट बास्केटबलमा नेपाली टोली सेमी फाइनलमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सोमबार भएको सेमी फाइनल खेलमा नेपाल भारतसँग 107-58ले पराजित भएको छ। पहिलो क्वार्टरमा 30-10ले पछि परेको नेपालले दोस्रो क्वार्टरमा 23-23को बराबरी खेलेको थियो। तेस्रो क्वार्टरमा 19-6ले पछि पारेको नेपालले चौथो तथा अन्तिम क्वार्टरमा 35-19ले गुमाएको थियो। र नेपाली बास्केटबलले दक्षिण एसियाली खेलकुद साग पहिलो पटक रजत पदक जितेको छ। जारी 13औं सागको 3 on 3 बास्केटबलमा सोमबार भारतसँग पराजित भएको नेपालले रजत पदक प्राप्त गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा भएको फाइनलमा नेपाल भारतसँग 20-15ले पराजित भएको हो। सेमिफाइनलमा श्रीलङ्कालाई 21-9ले हराउँदै नेपाली टोली फाइनल पुगेको थियो। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।